ए 25 दिन भो माइती घरमा गरेको नि धरना, रहर होइन बाध्यता, रहर होइन बाध्यता, सुन सरकार कति बसौँ सडकमा मुटुमा घाउ बोकी, निजी क्षेत्र फैलाउनलाई तिम्रो दाउको हो कि, रहर होइन बाध्यता, एसी छोडी तातो घाममा आउँदा एकै फेर, हिम्मत भए एउटा कक्षा पढाएर हेर, तिमीलाई सधैँ अमन तिमीलाई सधैँ अमन, खोइ हामीलाई शिक्षा ऐन, तिमीलाई सधैँ अमन। भन्छौ अरे दुई चार दिन नाच्छन् र फर्किन्छन्, तिमीलाई सधैँ अमन, तिमीलाई सधैँ अमन, खोइ हामीलाई शिक्षा ऐन, तिमीलाई सधैँ अमन।
शिक्षा ऐनलाई जारी नै गराउन, जारी नै गराउन आयौँ हामी सरकारलाई जगाउन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार।
शैक्षिक आन्दोलन जिन्दाबाद, शिक्षा कर्मचारी एकता जिन्दाबाद, पञ्चायती शिक्षा ऐन खारेज गर।
अदालतले के भन्यो? हामी किन सडकमा?
वार्ता संवादलाई निरन्तरता गर सरकार, हामी तयार छौँ, तर शिक्षा ऐन जारी नभएसम्म घर जाँदैनौँ।
हामी सडकमा आइयो, नयाँ ऐन चाहियो, हामी हार खाँदैनौँ,
विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर।
हामीले एउटै कुरा भन्यौँ, माननीय मन्त्रीज्यू, यस पटकको आन्दोलनको पहिलो शर्त पनि अग्रगामी शिक्षा ऐन हो, अन्तिम शर्त पनि अग्रगामी शिक्षा ऐन हो। अग्रगामी शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन रोकिँदैन।
ल साथीहरू, जोस जाँगरका साथ नारा लगाउन हामी अनुरोध गर्दछौँ। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद।
कोशीबाट आइयो
शिक्षा ऐन चाहियो,
सोय ढले सोय,
शिक्षा ऐन खोइ,
सोय ढले सोय,
शिक्षा ऐन खोइ,
ओए सरकार ओए,
शिक्षा ऐन खोइ।
हाम्रो आयोग जारी छ,
जारी छ, जारी छ।
अगाडि मूल ब्यानरको अगाडि नेतृत्व बाहेक अरू सबैजना साथीहरू पछाडि मूल ब्यानरको पछाडि।
शैक्षिक आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षा कर्मचारी के भन्छ?
शिक्षा ऐनले भन्छ।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पञ्चायती शिक्षा ऐन खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
एक दुई कसले पढायो?
हामी जस्ता गुरुले।
मेयर कसले बनायो?
हामी जस्ता गुरुले।
मेयर कसले बनायो?
हामी जस्ता गुरुले।
संसद कसले बनायो?
हामी जस्ता गुरुले।
संसद कसले बनायो?
हामी जस्ता गुरुले।
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले।
मन्त्री कसले बनायो?
हामी जस्ता गुरुले।
त्यसैले शिक्षक लाग्न पाइन्छ त?
पाइँदैन, पाइँदैन।
शिक्षक लाग्न पाइन्छ त?
पाइँदैन, पाइँदैन।
शिक्षक लाग्न पाइन्छ त?
पाइँदैन, पाइँदैन।
शिक्षक लाग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
शिक्षक लाग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
शिक्षक।
अदालतले के भन्यो? अदालतले के भन्यो? अदालतले के भन्यो? अदालतले के भन्यो? हामी किन सडकमा? हामी किन सडकमा? हामी किन सडकमा? शिक्षक महासंघ जिन्दाबाद।
अहिले हाम्रो जुन हाम्रा विद्यालय शिक्षा विधेयकको हामीसँग भएका सहमतिहरू उपसमितिमा छलफल भइराखेको छ, त्यो सबै सहमतिहरू कार्यान्वयन गर्ने कुरामा शिक्षा मन्त्रालय लागोस् भन्ने कुरा पनि हामीले राखेका छौँ। आज यी कुराहरू राखेर हामी बाहिरिएको कुरा आदरणीय शिक्षक कर्मचारी साथीहरूलाई म जानकारी गराउन चाहन्छु। र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले हामीले विगतमा गरेको सहमति पूर्ण रूपमा कार्यान्वयन हुने गरी हामी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलनको मोर्चा छोड्ने छैनौँ भन्ने कुरा नेपाल शिक्षक महासङ्घको तर्फबाट म यहाँलाई राख्न चाहन्छु। र आजको कार्यक्रम सुरुवाती भएको छ। सबै साथीहरू असाध्यै अनुशासित, मर्यादित र धैर्यताका साथ लागिदिन पनि आग्रह गर्न चाहन्छु। र जो अहिले आन्दोलनबाट साथीहरू फर्किएर जानुभएको छ, कतिपय साथीहरू आउँदै हुनुहुन्छ, सबै साथीहरूले आफ्ना साथीहरूलाई खबर गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र आदरणीय शिक्षक कर्मचारी साथीहरू, यो हाम्रो निर्णायक आन्दोलन हो, हामीले भनिराखेका छौँ। निर्णयमा पुर्याउनु, निर्णायक बनाउनै पर्छ। त्यसको लागि मुख्य हतियार भनेको हाम्रो उपस्थिति हो। त्यतातिर ध्यान दिनको लागि सबै आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु।
विगतका सम्झौता कार्यान्वयन गर। हामी केही जिम्मेवारीले गर्दाखेरि यो मञ्चभन्दा, यो कार्यक्रमभन्दा पनि बाहिर जानुपर्ने पनि स्थिति छ। यहाँहरूलाई जानकारी गराउँदै यो आजको यो 25औं दिनको सडक आन्दोलनलाई आफ्नो भनाइ राखिदिनु हुन म श्रद्धेय अध्यक्ष श्री लक्ष्मी किशोर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैलाई आन्दोलनको मोर्चामा 25औं दिनको हार्दिक स्वागत छ। आदरणीय साथीहरू, यहाँहरू सबैलाई संशय भएको होला, मन्त्रालयसँग वार्ता हुँदैछ, के भयो होला, वार्तामा गएर के कुरा भयो भन्ने तपाईँहरूलाई पक्कै जिज्ञासा छ। त्यो बारे थोरै जानकारी सम्प्रेषण गर्नु आवश्यक ठान्दछौँ। त्यहाँ कुनै हामी सहमतिमा पुग्दै गर्दा त्योभन्दा अघि यहाँ आएर तपाईँहरू जिल्ला अध्यक्षभन्दा माथिका सबै साथीहरूलाई राखेर ठुलो बैठकमा सबै कुरा छलफल गरेर मात्रै अन्तिम टुङ्गोमा पुगिनेछ। त्यसैले आज हिजो हामी त्यहाँ जाँदैथ्यौँ, हामी जानभन्दा अगाडि सरकारको तर्फबाट एउटा सूची आयो, जो सूची हामीले पठाएको थिएन, हामीले पठाएको होइन। त्यसैले हिजोको भेटघाटलाई हामीले अस्वीकार गऱ्यौँ र फर्केर आयौँ। हामीले एउटै कुरा भन्यौँ, माननीय मन्त्रीज्यू, यस पटकको आन्दोलनको पहिलो शर्त पनि अग्रगामी शिक्षा ऐन हो, अन्तिम शर्त पनि अग्रगामी शिक्षा ऐन हो। अग्रगामी शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन रोकिँदैन। त्यो विषयमा तपाईँले गर्न सक्ने के हो, सरकारले गर्न सक्ने के हो, त्यो बाटो अख्तियार गर्नुहोला। आज जारी गरिदिनु भयो भने भोलि जान्छौँ, भोलि जारी गरिदिनुहुन्छ भने पर्सि जान्छौँ, पर्सि जारी गर्नुहुन्छ भने निपर्सि जान्छौँ। तर तपाईँहरूलाई भ्रम नहोस्, दुईटा पाँचवटा माग सम्बोधन गरेर, केही केही कुराहरू सम्बोधन गरेर यो पटकको शिक्षक कर्मचारी विद्यालय फर्कँदैन, घर फर्कँदैन। यो सबैलाई चेतना भयो भन्ने कुरा राखेर हामी आएका छौँ। संवादलाई हामी निरन्तरता दिन्छौँ, संवादमा हामी रहन्छौँ। मन्त्रीज्यूलाई भेट्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्छौँ, सभामुखज्यूलाई भेट्छौँ, दलका अध्यक्ष सभापतिहरूलाई पनि भेट्छौँ, सबै नेतृत्वगणलाई भेट्छौँ। तर अग्रगामी शिक्षा ऐनको बारेमा कुनै सम्झौता हुँदैन। यहाँहरूलाई त्यही जानकारी गराउँछु। र अहिले निर्णायक बलका लागि साथीहरू थप्न पालिकाबाट आउने धम्कीहरू, अरू प्रशासनबाट आउने धम्कीहरूलाई खारेज गरेर आन्दोलनको मोर्चामा निरन्तर डटिरहन हार्दिक आग्रह गर्दछु। नेपाली शिक्षक कर्मचारी के भन्छ? अझै पुगेन, हल्लियो तर चर्केन। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। धन्यवाद, नमस्कार।
विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, नयाँ ऐन जारी गर।
हाम्रो आन्दोलन जारी छ। हामी आज 25औं दिनमा छौँ, थाकेका छैनौँ। कुनै पनि साथीहरूले हाम्रो नेतृत्वले भनिसकेको छ, कुनै पनि जस्तो परिस्थितिमा पनि हामी शिक्षा ऐन नलिएर जाँदैनौँ। वार्ता संवादलाई निरन्तरता गर सरकार, हामी तयार छौँ, तर शिक्षा ऐन जारी नभएसम्म घर जाँदैनौँ। त्यसैले फेरि पनि साथीहरू भनिदिनुहोस्, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। कृपया हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, हामीसँग भएका सम्झौता कार्यान्वयन गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षा हाम्रो सरोकार, शिक्षा हाम्रो सरोकार, शिक्षा हाम्रो सरोकार। हामी सडकमा आइयो, हामी सडकमा आइयो, हामी सडकमा आइयो, हामी हार खाँदैनौँ, हामी हार खाँदैनौँ। शैक्षिक माफियाहरू होसियार, शैक्षिक माफियाहरू होसियार, हाम्रो आन्दोलन जारी छ।
विद्यालय शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर।
शिक्षक महासंघ जिन्दाबाद, पुरानो ऐन खारिज गर, जारी गर, जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बरु गोली खाइन्छ, बरु गोली खाइन्छ।
शिक्षा भवन घेरिन्छ,
घेरिन्छ, घेरिन्छ।
कक्षा भवन घेरिन्छ,
घेरिन्छ, घेरिन्छ।
अग्रगामी शिक्षा जारी गर,
जारी गर, जारी गर।
अग्रगामी शिक्षा जारी गर,
जारी गर, जारी गर।
शिक्षा विरोधी होसियार,
होसियार, होसियार।
शिक्षा विरोधी होसियार,
होसियार, होसियार।
शिक्षा विरोधी होसियार,
होसियार, होसियार।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
बिजली गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बिजली एरिया बन्द गर,
बन्द गर, बन्द गर।
बिजली एरिया खुला गर,
खुला गर, खुला गर।
बिजली एरिया खुला गर,
खुला गर, खुला गर।
दुई हजारमा घेरिन्छ,
घेरिन्छ, घेरिन्छ।
2000मा घेरिन्छ,
घेरिन्छ, घेरिन्छ।
आवाज हाम्रो संसदमा पुर्याउ, आवाज हाम्रो संसदमा पुर्याउ। हे सरकार वार्ता र संवाद गर न, मार्यो नि सरकारले मार्यो। हे सरकार वार्ता र संवाद गर न, मार्यो नि सरकारले मार्यो। गणतन्त्र भन्छौ भाषण गर्छौ, गणतन्त्र भन्छौ भाषण गर्छौ। हे सरकार हामीले अधिकार पाएनौ, मार्यो नि सरकारले मार्यो। हे सरकार हामीले अधिकार पाएनौ, मार्यो नि सरकारले मार्यो। विगतका सबै सहमतिहरू, विगतका सबै सहमतिहरू हे सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो। विगतका सबै सहमतिहरू, विगतका सबै सहमतिहरू हे सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो। सरकारको ताला घुमेर हेर्दा, सरकारको ताला घुमेर हेर्दा सुन्तलीमा राम्रो पारा देखिएन, मार्यो नि सरकारले मार्यो। हे सरकार राम्रो पारा देखिएन, मार्यो नि सरकारले मार्यो। यो बानेश्वर घुमेर मात्रै, यो बानेश्वर घुमेर मात्रै हे साथी आन्दोलन हुँदैन, मार्यो नि सरकारले मार्यो। हे सरकार आन्दोलन भएन, मार्यो नि सरकारले मार्यो। यसपालिको आन्दोलन हेर, यसपालिको आन्दोलन हेर, हे सरकार शिक्षकले छाड्दैनन्, मार्यो नि सरकारले मार्यो। यसपालिको आन्दोलन हेर, यसपालिको आन्दोलन हेर, हे सरकार शिक्षकले छाड्दैनन्, मार्यो नि सरकारले मार्यो। सरकार हाम्रा किन भए चाप्रा, सरकार हाम्रा किन भए चाप्रा, हे सरकार अधिवेशन गराउन, मार्यो नि सरकारले मार्यो। हे सरकार अधिवेशन गराउन, मार्यो नि सरकारले मार्यो। आवाज हाम्रो संसदमा पुर्याउ, आवाज हाम्रो संसदमा पुर्याउ, हे सरकार वार्ता र संवाद गर न, मार्यो नि सरकारले मार्यो। हे सरकार वार्ता र संवाद गर न, मार्यो नि सरकारले मार्यो। गणतन्त्र भन्छौ भाषण गर्छौ, गणतन्त्र भन्छौ भाषण गर्छौ, हे सरकार हामीले अधिकार पाएनौ, मार्यो नि सरकारले मार्यो। विगतका सबै सहमतिहरू हे सरकार कार्यान्वयन तिमी गर न, मार्यो नि सरकारले मार्यो।
ए झलक हेर, ए आँखा खोलेर, ए झलक हेर, ए हाम्रो बिजोग, ए कतिसम्म हेर्छौ, कतिसम्म हेर्छौ, ए कतिसम्म हेर्छौ, ए हामी त्यसै, ए आएका होइनौ, शिक्षा ऐन लिन भनी, ए आएका हामी, ए आएका हामी, ए हाम्रो सरकारको छिटो भन्दा छिटो गरी, ए बुद्धि पलाओस्, ए बुद्धि पलाओस्, ए घाइटोमा घाम लागि जाओस्, लागि जाओस्। शिक्षा ऐन ए चाँडै दिई पठाऊ, ए चाँडै दिई पठाऊ, ए यति
आज हामी यसै घरबाट प्रधानमन्त्री घरबाट लेखाको काने शिक्षा ऐन ल्याऊ भन्दै हामी सबै जाने, हामी सबै जाने, हामी सबै जाने। ल साथी हो, अब हामीले दान दक्षिणा पायौँ, पाउनु बाँकी छ। त्यो पाइसकेपछि कुङ्नो कुटेर बोकेर जाउँ है त साथीहरू। ल शिक्षा ऐन, शिक्षा दान दक्षिणा भनेको शिक्षा ऐन हो, त्यो लिएर जाउँ है त साथीहरू। ल यो चाहिँ मैले आज दुईटा क्याप लगेर आएको छु। यसको अर्थ भनेको एउटा कुरा चाहिँ सरकारको जुन छ नि अहिले सरकारको जुन किसिमको नीति छ, उसले काम गर्ने क्रियाकलाप छ होइन, र त्यो सरकारको बेहोरा द्वैत खालको द्वैत चरित्रको बेहोरा भएको हुनाले होइन, सत्ताबाट बाहिर हुँदा एउटा कुरा गर्ने, सत्ताबाट भित्र छिरिसकेपछि अर्को कुरा गर्ने। त्यही भएर यो सत्ताबाट बाहिर हुँदा यो मेरो दुईटा टोपी छ, सत्ता बाहिर हुँदा खैरो खैरो खालको हुँदो रहेछ, हेर्नुहोस् है, सत्ता बाहिर हुँदा खैरो खैरो खालको हुँदो रहेछ सरकार, अनि सत्ताभित्र गएपछि कालो हुँदो रहेछ। हो, उनीहरूको यो चरित्रलाई मैले चाहिँ सङ्केत गरेको, उनीहरूको चरित्र यथार्थ चरित्र चाहिँ कालो हुँदो रहेछ। त्यसैले गर्दा यो कालो स्वभाव भएको कारणले अहिलेसम्म हामीले अन्धकारमा राखेको छौँ। हेर्नु हो, त्यसरी। अब जबसम्म यो ऐन बन्दैन तबसम्म म सुत्ता पनि लाउँछु। ऐन नलाएसम्म म दुईटा टोपी मेरो खुस्किँदैन, खुस्किँदैन यो दुईटा टोपी, एउटा सत्ता बाहिरबाट बोल्ने, अर्को सत्ताभित्रबाट छिरेपछि बोल्ने, त्यो सङ्केत गरेको छ यो मेरो टोपीले। खास गरी यो नेताहरू र सरकारहरूको द्वैत चरित्रलाई, नेता र सरकारको द्वैत चरित्रलाई सङ्केत गरेको छ मेरो टोपीले। त्यसले गर्दा अब म एउटा चाहिँ छुट्याएर आएको रहेछु। हजुर तपाईँको एकछिन दिनु। हो, अब हेर्नुहोस्, अब के छ त भन्दाखेरि यो दुईटा टोपी चाहिँ द्वैत चरित्रको नेता र सरकारहरू छन् नि, त्यसलाई होइन, त्यसलाई फिल्टर गरेर संविधान जारी गर्ने, यो ऐन जारी गर्ने, ऐन जारी गर्ने, शिक्षा ऐन जारी गर भनेर यसले चाहिँ खबरदारी गरेको। शिक्षा ऐन, यसले चाहिँ शिक्षा ऐन जारी गर, त्यो कालो विचारलाई त्याग, खैरो विचारलाई पनि त्यागेर शिक्षकहरूको मर्म बुझेर शिक्षण क्षेत्रलाई मजबुत बनाउनको लागि बुद्धि खुलोस्। यो भनेको शिक्षा ऐन जारी गरेको, शिक्षा ऐन जारी गर। हो, हजुर, होइन नलाने कहाँ।
एसी छोडी तातो घाममा आउँदा एकै फेर, एसी छोडी तातो घाममा आउँदा एकै फेर, हिम्मत भए एउटा कक्षा पढाएर हेर, तिमीलाई सधैँ अमन चाहिँ, तिमीलाई सधैँ अमन चाहिँ, खोइ हामीलाई शिक्षा तिमीलाई सधैँ अमन चाहिँ, खोइ हामीलाई।
बजार दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। सम्झौतालाई लागू नै गराउन, लागू नै गराउन, शिक्षक पेसालाई आकर्षक बनाउन, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। लागू नै गराउन, लागू नै गराउन, शिक्षक पेसालाई आकर्षक बनाउन, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। हाम्रो पेसा हाम्रो नै अधिकार, हाम्रो नै अधिकार, सुनिश्चित गर पेसाको आधार, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। हाम्रो नै अधिकार, हाम्रो नै अधिकार, सुनिश्चित गर पेसाको आधार, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार। सक्दैनौ भने हात नै उठाऊ, हात नै उठाऊ, हामी लेख्छौँ हाम्रो नै कानुन, खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार आन्दोलनमा शिक्षक हजार।
शिक्षक हजार। ललिपप नदेखाऊ, तत्काल संसदमा लै कुरा उठाऊ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै आन्दोलनमा शिक्षक हजार।